ॐ हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम। नमस्ते। आज हामी यजुर्वेदको 13:4 यो मन्त्रलाई लिएर यो ईश्वर स्तुति प्रार्थना उपासनाको दोस्रो मन्त्र हो। यस मन्त्रको के छ अर्थ, यसलाई अलिकति जान्ने कोसिस गरौँ। जो स्वप्रकाश स्वरूप छ त्यो ईश्वर, र जसले प्रकाश गर्ने सूर्य चन्द्र आदि पदार्थ उत्पन्न गरेर धारण गरेको छ, आफू स्वप्रकाशित छ र अरू सूर्य चन्द्र लगायत ग्रह आदिलाई उत्पन्न गरेर धारण पनि गरेको छ। जो उत्पन्न भएका सम्पूर्ण जगतको प्रसिद्ध स्वामी एकमात्र चेतन स्वरूप थियो, जो सब जगत उत्पन्न हुनु अघि वर्तमान थियो, उसैले यस भूमि र सूर्य आदिलाई धारण गरिरहेको छ। त्यही भएर पतिर एक आसित, हामी सबैका मालिक उनी एकै छन् जसले सारा जगत उत्पन्न गराएको थियो। हामीहरू त्यस सुख स्वरूप शुद्ध परमात्माका लागि ग्रहण गर्न योग्य योग अभ्यास र अति प्रेमले विशेष भक्ति गर्ने गरौँ। ईश्वरको स्तुति, उहाँको गुण जसलाई हामीले चिन्तन गर्न पर्यो, ज्ञान, भक्ति र उपासना। त्यस्तै स्तुति, प्रार्थना र उपासना। यसमा हामीले गुणीको नभएर हामीले पहिला गुण, जस्तो कुनै पनि चित्रलाई देखेर चित्रकारको बारेमा हामीले जसरी आकलन गर्न सक्छौँ, त्यस्तै यो सारा जगतलाई देखेर परमात्माको पनि आकलन गर्न सकिन्छ। न यो मेरा पिताजीले बनाएका थिए न हजुरको, यो कुनै पनि देखिएका सुनिएका यो इन्द्रियबाट ग्रहण गर्न योग्य जति पनि पदार्थहरू छन् यो जगतमा, ती कुनैबाट यो सृष्टि भएको होइन। जो इन्द्रियातीत, जो जितेन्द्रिय योगीहरूले मात्र जान्न सक्ने त्यस्ता परमात्माबाट यो सबै सृष्टि, स्थिति र प्रलय भएको। अब यसको बारेमा आज हामी यति नै चर्चा गर्यौँ। आज हामी वर्णको बारेमा त हामीले पहिले विशेष चर्चा गरिसकेका छौँ, मनुस्मृतिमा के के बताइएको थियो। अब आज वर्ण र आश्रम, चारवटा आश्रम छ। पहिला ब्रह्मचर्य, त्यसपछि गृहस्थी, त्यसपछि वानप्रस्थी र अन्तिममा सन्यास। अब यो ब्रह्मचारी जो ब्रह्मचर्य आश्रममा रहन्छन् उहाँहरूले के कुरामा ध्यान दिनुपर्छ, एक असल ब्रह्मचारी हुन के के गर्न आवश्यक छ, त्यसको विषयमा आज हामी थोरै यहाँ चर्चा गर्छौँ। 8 वर्षका हुँदा केटालाई केटाको र केटीलाई केटीको पाठशालामा पठाइदिनुपर्छ। दुष्टाचारी अध्यापक अध्यापिकाबाट शिक्षा दिलाउनु हुँदैन। पाठशाला र गुरुको छनौट पनि उचित ढङ्गले गर्नु पर्यो। पूर्ण विद्यायुक्त धार्मिक व्यक्ति नै पढाउन र शिक्षा दिनको लागि योग्य हुन्छ। उनीहरू पूर्ण विद्वान हुनु पर्यो, आदि अधुरोले भएन, र धार्मिक पनि हुनु पर्यो। विद्वान हुँदैमा त यहाँ देश ठग्नेहरू सब पढे लेखेकै छन्, धार्मिक पनि हुनु पर्यो। जसको हृदय पवित्र छ उहाँबाट नै शिक्षा लिन योग्य हुन्छ।
आफ्नो घरमा बालकलाई अथवा बालिकालाई दुवैलाई यज्ञोपवीत संस्कार गरेर उपयुक्त गुरुकुल अर्थात् आफ्नो आफ्नो पाठशालामा पठाइदिनु पर्दछ। केटा र केटीको पाठशाला एकान्त ठाउँमा हुनुपर्छ र कम्तीमा एक अर्काको 2 कोसमा त्यस्तो डिस्टेन्स फरक चाहियो, त्यतिको कमसेकम 2 कोसको फरक हुनुपर्छ, किनकि उहाँहरूको भेटघाट नहोस्। अध्यापक अध्यापिका नोकर चाकर आदि जहाँ जो त्यो पाठशालामा काम गर्ने हुन्छन् आदि कन्या पाठशालामा स्त्री नै र पुरुषहरूको पाठशालामा पुरुष नै हुनुपर्दछ। एकको पाठशालामा अर्को जान पाइएन। कन्या पाठशालामा 5 वर्षको केटा र पुरुषहरूको पाठशालामा 5 वर्षको केटी पनि जान नपाउने व्यवस्था गर्नुपर्दछ। अर्थात् तिनीहरू ब्रह्मचारी वा ब्रह्मचारिणी रहुन्जेल एक अर्काले स्त्री वा पुरुषलाई दर्शन, दर्शन भने देख्न नमिल्ने, स्पर्शन छुन नमिल्ने, एकान्त सेवन एकान्तवास गर्न नमिल्ने, त्यस्तो विषयमा भाषण गर्न नमिल्ने, त्यस्तो कथाहरू भन्न नमिल्ने, परस्परमा क्रीडा गर्न नमिल्ने, त्यस्ता विषयहरूमा ध्यान चिन्तन गर्न नमिल्ने र सङ्गत गर्न नहुने, यी 8 प्रकारका जुन मैथुनहरू छन् त्यसबाट टाढै रहनु पर्दछ। कस्तो कस्तो व्यवस्था छ। अब आजको शैक्षिक व्यवस्था र त्यतिखेरको आकाश जमिनको फरक छ। अध्यापकहरू पनि तिनीहरूलाई यी कुराहरूबाट बचाउने गरून्। अध्यापकहरूले यसमा विशेष ध्यान दिनुपर्छ, आफ्नो बाबु नानीहरू सही दिशामा छन् कि छैनन्, जसबाट उनीहरू उत्तम, त्यो गर्यो भने मात्र उनीहरू उत्तम विद्या, शिक्षा, शील, स्वभाव, शरीर र आत्माले बलयुक्त भई नित्य आनन्द बढाउन सक्छन्। तिनीहरू गाउँ सहरबाट पाठशाला कमसेकम 4 कोसको टाढा हुनुपर्दछ, बहुत टाढा, त्यहाँ कोही मान्छे नआइपुगोस्। यसरी पढ्यो भने मात्र उहाँहरूको शिक्षा अथवा अध्ययन पूर्ण हुन सक्दछ। त्यहाँ पढ्ने विद्यार्थीहरू राजकुमार राजकुमारी वा गरिब परिवारको किन नहुन्, उनीहरूलाई उनीहरूको बाबा आमाले भेट्न कहिले पनि नपाउन्, एक अर्कासँग पत्र व्यवहारसम्म पनि गर्न नपाउन्, किनकि घरको चिन्ताबाट उनीहरू दूर हुनुपर्दछ। निश्चिन्त भएर उनीहरूले विद्या आर्जन गर्नु, तब मात्र उहाँहरूमा विद्या, शिक्षा, शील, स्वभाव, शरीर र आत्मा एकदम बलयुक्त भएर उहाँहरूको जीवन सफल हुन्छ। योग्य नागरिक, संस्कारित भनेको त्यो वास्तवमा संस्कार के के भन्छ नि मान्छेले, 16 संस्कार त अझ विशेष चर्चा गर्नुपर्छ। अब यसमा हामी अलिकति चर्चा गरौँ आज। जसले गर्दा उनीहरू संसारी चिन्ता रहित भएर विद्या बढाउन मात्र आफ्नो ध्यान केन्द्रित गर्न सकुन्, विद्यामा भन्दा बाहेक अन्त ध्यान नजाओस्। कतै भ्रमणमा जाँदा उनीहरूलाई कुनै ठाउँमा घुमाउन लान पर्यो भने कुनै किसिमको उनीहरूले कुचेष्टा नगरून्, आलस्य प्रमाद आदि नगरून् भन्ने हेतुले, त्यो उद्देश्यले एक अध्यापक उनीहरूसँगै रहिरहनु पर्दछ। यस्तो विधान छ ब्रह्मचर्य आश्रम। हस्त, धन्यवाद।